हेलो नमस्ते, म नरेन्द्र रुम्जाली, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म घर जाँदैछु ओखलढुङ्गा है। म चाहिँ यो जिपमाथि छु, हुडमाथि पुरा यहाँ सामानको ल गाडी हिँड्यो, यो सामान पुरा यहाँ उ गर्दैछु म चाहिँ माथि। अब सामानलाई हेर्नु पर्यो होइन, त्यही भएर टक्क अब यसो हाम्रो गाडी चाहिँ शुभराज राईको ओखलढुङ्गा सदरमुकाम गाडीमा चाहिँ हामी टक्क जाँदैछौँ। यहाँ मान्छे खोज्नुलाई आउँदैछौँ, या मान्छे खोज्नु आएको है, या अब कालो पुलको उमा। अब टक्क म चाहिँ माथि यहाँ अब झुन्डेर यात्रा नगर्नु पनि, तर यहाँ सामान टन्नै छ, सामान बाँधेको छैन अहिले, त्यही भएर चाहिँ सामान क्लियर गर्नुलाई पनि म यहाँ छतमा बसिरहेको छु। अब चाहिँ यस्तै छ, सबैलाई हतारो छ होइन। साथीले यहाँ फोन गर्दैछ, यहाँ गाडी अलिकति हिँड्नेछ, म त तर्सिहालेँ। ल झुन्डेर यात्रा त नगर्नु पर्ने हो खासमा, तर यो चाहिँ सामान एकछिन हतार छ हामीलाई, त्यही भएर सामानलाई यसो होइन, को कसको सामान हो, सामानमाथि पनि बसिरहेको छु, मेरो सामान चाहिँ अगाडि छ, त्यही पनि अब यसो क्लियर त गर्नु पर्यो होइन, त्यही भएर अब ल फेरि हाम्रो गाडी अगाडि हिँड्दैछ, अब हेरौँ। ल टक्क दामीले लाइट आयो है, मेरो आइफोनले पनि मजाले भेटाउँछ होला। अब को को आउनुपर्ने हो यसो हेर्दै जाउँ, त्यतिन्जेल यसो भिडियो बनाऊ भनेर। ल गाउँ फर्किँदै हुनुहुन्छ होला तपाईँहरू पनि, कतिजना गाउँ फर्किँदै हुनुहुन्छ होला। हाम्रो शुभराज पनि पर छ है टक्क यहाँ, अनि यसो देखाइदियो भनेर त्यसो केटाको अनुहार देखिएन। ल अब दसैँको बेला यस्तै हो, गाडी चाहिन्छ भने हाम्रो शुभराज बाइङको गाडी छ, 9849 44 9849 80 80 44मा फोन गर्नुहोस्। अनि तपाईँहरूलाई यसरी मजाले आरामले एकछिन होइन सामान सुरक्षा गर्ने मान्छे सहित यहाँ यसरी हुडमाथि बसेर तपाईँहरू जान सक्नुहुन्छ। हामी चाहिँ ओखलढुङ्गा जानुपर्ने। अब टक्क मेरो शुभराज भाइको गाडीमा अब घुम्न खाइनु होला अब त कि बक्सो हाँ निस्किने कि बस्नु, निस्किने कि बस्नु? ल मजै छ यतिको। ल ल अब सामान मिलाउन आएछ। है सुतेको छैन, अघि बिहान कति 12 बजे आएको रे केटो। ल सामान मिलाऊ है, अहिलेसम्म मैले सामान हेरिदिएँ। आइया हो यस्तो छ। ल मिनी भ्लग जस्तै होला, गाडी चाहियो भने यो हो। ल Okhaldhunga Siddhicharan express, phone number यही हो, यसमा कल गरेर तपाईँहरूले ओखलढुङ्गाबाट जहाँसुकै पनि अनि काठमाडौँ आउँदा चाहिँ विशेष गरी यस्तो छ। गाडी नम्बर यो हो हाम्रो गाडी है, टक्क भाइको गाडी। अनि टक्क यहाँ हाम्रो सुमित्रा मुमु चाहिँ वाक्नु आँट्नु भयो जस्तो छ, यसो देखाइदियो हुन्छ फेरि है। यसो अब केटोले मिलाउँदैछ सामान टक्क। मुमुलाई चाहिँ गाह्रो परिरहेको जस्तो छ। हजुर खै मान्छे आएन, छिटो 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 ल काठमाडौँ जानुलाई, ए ओखलढुङ्गा जानुलाई यस्तो छ है। गाडी पनि देखाइदियो यसो टक्क, गाडी चाहिँ स्टार्टको स्टार्टै छ। ओखलढुङ्गा सिद्धिचरण एक्सप्रेस, सिद्धिचरण एक्सप्रेस गाडी टक्क। अहिले हामी छौँ अहिले कालो पुलमा। ल है ल है, सुरक्षित यात्राको लागि ओखलढुङ्गा सदरमुकाम, ए ओखलढुङ्गा सिद्धिचरण एक्सप्रेस। र तपाईँहरूलाई ओखलढुङ्गा जानु पर्यो भने यो नम्बरमा सम्पर्क गर्नुहोस्, यो मेरो भाइको गाडी हो। अनि ओखलढुङ्गा आउँदा रिजर्भको लागि यही नम्बरमा गर्नुहोस्। ल है, दसैँको बेला सिट नपाइन सक्छ, त्यही भएर यहाँ यसमा सम्पर्क गर्नुहोस्। यस्तै छ जिन्दगानी, जिन्दगीको गोरेटोमा। ल सामानहरू यसरी मिलाउनु पर्ने रहेछ, त्यही भएर चाहिँ हामी हतार भएर चाहिँ म माथि अघि बसेर अब टक्क गरिदिएको होइन। यहाँ मान्छे आउनु बाँकी छ। द्रुत गतिमा है।
मिलाउँदैछ केटोले। यस्तै छ अब जिन्दगीको गोरेटोमा होइन, मिलाउँदैछ साथीले। ओहो, अब यस्तै छ। अब आज भोलि फुलपाती गएर सुँगुर काट्नुपर्ने। ल है ल है ल है, ठिक छ। म चस्मा लगाएर होइन टक्क होइन, ठिकै छ नि, कस्तो देखिरहेछ जिन्दगीको गोरेटोमा। यस्तै छ, यस्तै छ अब होइन। को आउनुभयो? ल है ल है ल है ल है, अब यस्तै छ जिन्दगीको गोरेटोमा। आहा, दामी देखिरहेको रहेछ, बाँध्दैछ केटोले। अब यहाँदेखि यो कालो पुलदेखि हामी जान्छौँ जोरपाटीतिर। हाम्रो भान्जाहरू पनि छन्, दिपेन भान्जाहरू जस्तो लाग्यो मलाई। अनि यसरी हो। ल हे, पूर्व जाने गाडीहरू त कति हो कति। ए, बिहान अहिले कति बज्यो? बिहान चाहिँ अहिले 4 बज्यो। ठिक छ ठिक छ। अब यस्तै हो, एचए पढेर ड्राइभर हुने भाइहरू चाहिँ यिनीहरू नै हो होइन। तर ठिकै छ, आफ्नो व्यवसाय होइन, आफ्नै गाडी मजा छ नि। एचए हो है, फेरि उसै एचए पढेको, ए होइन हो त, ल्याब एसिस्टेन्ट कि एचए हो, एचए होला पढेको, मैले बिर्सिसकेँ टक्क होइन। अब यस्तै छ, त्यही पनि होइन, आफ्नै गाडी टक्क, आफ्नै नामको नम्बर है, सुमो गोल्ड नामै काफी छ, ठिकै छ।
लौ भाइ यो पनि हाल।
को पो कुमार भन्नुभएको?
कुमार गुरुङ कि बडारी।
ए खै, ए
गर्छु भनेको
अहिले रातभरि आएर नि फेरि गइहालेको।
बाटो फेरि जाम छ,
रोशीमा जाम सक्छु, जान्छ होला रोशीमा।
जाम हुन्छ नि, जाम हुन्छ नि अब त पुरै
साइड गर्नु पाए हुन्थ्यो भने।
हुन्छ हुन्छ, के हुँदैन, माथि बस्ने त हो। ल अब चाहिँ हामी जान्छौँ, म चाहिँ पछाडि बस्नुपर्ने होला। ए यस्तै हो, अब पछाडि बस्नुपर्छ।
पछाडि त मैले
हान्ने टक्क होइन यसरी।
ए के भिडियो गरिरहेको छ?
ल यो काभ्रे भन्ज्याङ कटेर यता आइपुग्यो, यहाँ खाजा खानुलाई टक्क। ओहो, ल खाजा खाने ठाउँ, यस्तो ठाउँमा खाँदा चाहिँ एकदम महँगो हुन्छ है, सेटमा त झन् खाँदै नखाने। के कसो छ हजुर?